सायद कसैलाई नि मन हुँदैन।
हजुर, ठिकै छ दिदी। अब त सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ है, अब रुनु हुँदैन किनभने अब सधैँ रोएर पनि भएन नि, हो किन दिदी भन्नुहोस् त?
सबैले सपोर्ट गर्नु चाहिँ हुँदैन क्या, हामीले रोए सधैँभरि रोएर पनि हुँदैन, तपाईँ रुनु भने हामीले त्यति कसो गर्नु सक्दैन।
के भन्न चाहनुहुन्छ श्रीमानलाई जुन चाहिँ छोडेर जानुभयो उहाँलाई चाहिँ?
उहाँलाई भन्ने मेरो मसँग कुनै शब्दै छैन। अब यत्रो देश विदेशमा हुने दाइ दिदीहरूको मन पक्लेर होइन, मलाई कति दुःखले कमाएको ऊ पनि सहयोग गर्नुभएको छ, तर उहाँले एकल फोनसम्म गर्नु भएन।
हजुर
मैले तपाईँले कमाएको मलाई सम्पत्ति चाहिँदैन, मैले यसै पनि बाटोमा आएर मागेर खानु छ अरे। मलाई सिर्फ बाबुको लागि, भोलि बाबु बढ्ने हुन्छ, बुझ्ने हुन्छ, उसले मेरो बाबा खै भन्ला होइन, अनि मेरो बाबुले बाबुको नाम खोज्ला।
हजुर हजुर।
मलाई सिर्फ एउटा जन्मदर्ता ल्याएर ढोकाबाट भ्याल्दै जानुहोस् भन्दा त उहाँले
भनेपछि त्यो बाबुको जन्मदर्ता बनाएको छैन है? 1.5 महिना 2 महिना अगाडि आउँदाखेरि म यस्तो माया लाग्दो लागेको थियो यो कोठाको अवस्था भन्दा पनि तपाईँको जुन बर्थडेको दिन चाहिँ उहाँले चाहिँ ढेँडो खाएको, यस्तो फेरि छोरा बिमारी छ, कस्तो माया लाग्दो थियो है।
मसँग 5000 त यहाँ छ जस्तो पनि लागेको छ होइन। मेरो यो चाहिँ भाग्य न्यौपानेको तर्फबाट हो दिदी है। आज जन्मदिन मजाले मनाउनु होला है त है, एकदम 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 बाबुलाई मलाई त आँखै रसायो तपाईँको त है। अब यसो गर्नुहोस्, कसो भने जसले हेर्नुभएको छ यहाँहरू सबैलाई, किनभने यस्तो अवस्थामा हुनुहुन्छ शारीरिक रूपमा पनि उहाँ आफैमा पनि जो चाहिँ तपाईँको हात अलिकति हेरौँ त दिदी, यो के सुन्निएको हो माथि चाहिँ?
विवाह भइसक्यो, उहाँको परिवारलाई चाहिँ थाहा छ कि थाहा छैन मेरो बिउ बुहारी हो, छोरा हो ऊ भन्ने?
एकदम थाहा छ, सबैलाई थाहा छ। मैले मेरो ससुरा खस्नुभयो, देवर खस्नुभयो, उहाँहरूको जुठोसम्म बारेको छु, सबै थाहा छ उहाँहरूले। तर उहाँहरूले मलाई अब अपाङ्ग भएकै कारणले इग्नोर गर्नुभयो होइन।
हजुर
अहिले पनि सायद जहाँसम्म लाग्छ मलाई लाइभ भिडियो उहाँले हेर्नु भएको छ होइन। म त एउटा अपाङ्ग भएँ, मलाई पनि रहर थिएन कि अपाङ्ग हुनलाई होइन, कसैको नजर अगाडि मलाई पनि शिर झुकाएर हिँड्न मन थिएन।
हजुर हजुर
शारीरिक अपाङ्ग हुन सायद कसैलाई नि मन हुँदैन।
हजुर। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज विशेष भिडियो लिएर आएको छु। सदा चाहिँ अलिकति खुसीको भिडियो छ है यो चाहिँ। 2 महिना अगाडि चाहिँ मैले यही रुमबाट एउटा दुःखलाग्दो भिडियो सार्वजनिक गरेको थिएँ। रुकु भुजेल उहाँको अवस्थालाई देखाएको थिएँ र उहाँको श्रीमान चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। जुन बाबु चाहिँ रुकु दिदीको पेटमा चाहिँ 2 महिनाको हुँदाखेरि चाहिँ श्रीमान सम्पर्कविहीन हुनुभयो, आजसम्म हुनुहुन्न। फेरि रुकु भुजेल दिदी आफै पनि अशक्त हुनुहुन्छ। उहाँको एउटा खुट्टा र एउटा हात चाहिँ केही छोटो रहेछ। यति सानो बाबु भइसकेपछि चाहिँ काम गरेर खान सक्ने अवस्था भएन, किनकि आफैमा पनि अशक्त हुनुहुन्छ र बाबु पनि बिमारी भइराख्ने, सानसानो छोराछोरीलाई हुर्काउन आफैमा पनि गाह्रो पर्छ, त्यही माथि काठमाडौँमा उहाँको त्यो अवस्था दुःखलाग्दो अवस्था चाहिँ मैले देखाइसकेपछि धेरै नेपाली, विशेष गरी विदेशमा बस्नुहुने नेपालीले चाहिँ उहाँको अवस्था, उहाँको आँसुलाई देखेर सपोर्ट गर्नुभयो, केही रकम पठाइदिनु भएको थियो। आज विशेष गरी चाहिँ रुकु भुजेलको उहाँको रुममा मैले 2 महिना पछाडि आउँदा चाहिँ खुसी लाग्दो कुरा चाहिँ विदेशबाट पैसा मात्रै होइन, सामान पनि पठाइदिनु भएको रहेछ। बाबु मसँग नमानेको हो, मम्मीसँगै बोक्नु पऱ्यो है त। मलाई खुसी लाग्दो कुरा के छ भने 2 महिना अगाडि मैले यही रुमबाट उहाँको रुमको अवस्थालाई समेत देखाएको थिएँ। आज चाहिँ धेरै खुसी लाग्दो कुरा छ, विदेशबाट राम्रा राम्रा ब्ल्याङ्केटहरू आएका रहेछन्, अरू धेरै सामानहरू आएका रहेछन्, विभिन्न रकमहरू जो चाहिँ विदेशमा बस्नुहुने नेपालीले दुःख गरेर चाहिँ दिदीको आँसुलाई चाहिँ आफ्नै चेली सम्झेर पठाइदिनु भएको रहेछ। कसले कहाँबाट कति रकम पठाउनु भयो, जसले पठाउनु भयो सबैको नाम समावेश हुन्छ र विशेष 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 धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले हाम्रो भिडियो हेरेर नेपालमा यस्तो दुःख छ है, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर पठाइदिनु हुने सम्पूर्ण नेपालीलाई विशेष विशेष धन्यवाद। दिदीलाई अब म बाँकी कुराकानी गर्छु है। दिदी नमस्कार।
नमस्ते।
यता दिदीलाई पनि नमस्कार है त। हामी सँगै आएको थियौँ अस्ति चाहिँ कामना पर्छ दिदीले चाहिँ
नमस्ते। हजुर नमस्ते। विशेष गरेर रातो खबरको भाग्य भाइ लगायत र योभन्दा पहिला अभियान चालु हुने स्कट नेपालका प्रबन्धक र निलमणि सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै। मलाई पनि भाग्य भाइ कपनभित्र चाहिँ मिलनचोकभित्र एकजना दिदी हुनुहुन्छ, उहाँको शारीरिक रूपमा पनि हात एउटै छोटो छ, खुट्टा छोटो छ, आफै हिँड्न पनि गाह्रो हुन्छ, सानो बच्चालाई लिएर कोठामा एक्लै बस्नुभएको छ। उहाँको घरमा कोठामा जानुहोस् त तपाईँको पनि मन पग्लिन्छ, यस्तो बिजोग छ। त्यति मात्रै नभई श्रीमान पनि सम्पर्कविहीन हुनुहुन्छ। त्यो भनिसकेपछि हामी आएको थियौँ, त्यो दिन दिदीको बर्थडे पनि थियो, अक्टोबर 6 होइन। आज 2 महिना पछाडि आएको छौँ, 2 महिना पनि अलिक धेरै भइसक्यो। यो 2 महिनाको अन्तराल कस्तो भयो नि दिदी? त्यो अगाडि र यो 2 महिना कतिको खुसी मिल्यो?
आकाश पातालै फरक भएको छ अहिले त। पहिला मलाई अब बिहान बेलुकाको छाक टार्न पनि धेरै गाह्रो थियो, अहिले त अब खुसी नै छु।
हजुर
अब देश विदेशमा हुने दाइ दिदीहरूले अब प्रत्यक्ष भेटेर अथवा नभेटिकन मेरो भिडियो हेरेर पनि धेरै धेरै सहयोग गर्नुभएको छ उहाँहरूले मलाई।
अब पैसा मात्रै नभएर सबैको राखेको छु मैले।
सबैको नाम टिपेर राख्नुभएको छ दिदी। आज कसले कति कहाँबाट पठाउनु भयो त्यो पनि भन्नेछौँ हामी। त्योभन्दा पहिले चाहिँ नि तपाईँको यस्तो बिजोग भिडियो आइसक्यो, सबै रोए पनि, कतिले त तपाईँसँग फोन गरेर कति मन दुखाउनु पनि भयो होला, त्यस्तो चाहिँ भएको भएन, कसैले बिचरा भन्ने चाहिँ भएको भएन?
हजुर एकदम धेरै धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ है।
हजुर
त्यति हुँदा हुँदै तपाईँको श्रीमानले चाहिँ कल गर्नुभएको भएन दिदी?
नै आजसम्म गर्नुभएको छैन, मसँग कन्ट्याक्टमा हुनुहुन्न।
विवाह भएको चाहिँ कति वर्ष भएको थियो तपाईँहरूको?
6-7 वर्ष।
7 वर्ष है।
हजुर
तपाईँ शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, तपाईँको हात खुट्टा छोटो छ भन्दा भन्दै पनि उहाँले विवाह गर्नुभएको।
हजुर, थाहा पाएर देखेरै देखेरै गर्नुभयो।
के भन्नुभएको थियो उहाँले चाहिँ?
7 वर्ष भइसक्यो बिहा गरेको।
म जीवनभरि नै साथ दिन्छु भन्नुभएको थियो,
हजुर, उहाँले त्यही भनेरै अब उहाँको परिवारमा अरूले बिहे गरेको छ छैन भनेर मैले भन्दाखेरि पनि छैन, कसैले बिहे गरेको छैन, कहाँ अहिले मैले बिहे गर्ने भनेर मलाई उ गरेरै बिहे गरेको हो।
बिहे गर्नुभएको है।
हजुर, ओखलढुङ्गा जिल्ला मेरो बिगुटारमै गएर झ्याइझ्याइ बिहे गरेर लिएर आउनुभएको मलाई।
त्यस पछाडि तपाईँलाई चाहिँ विवाह गरेर बच्चा भइसकेपछि चाहिँ उहाँ आफै चाहिँ टाढा टाढा हुँदै जानुभयो।
जब बाबु पेटमा 2 महिनाको थियो र
हजुर। त्यस पछाडि चाहिँ उहाँलाई तपाईँले कति वर्ष, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष भइसक्यो होला है नभेट्नु भएको?
अब असारबाट 2 वर्ष हुन्छ।
असारबाट 2 वर्ष हुन्छ है।
हजुर हजुर,
यो बच्चा जन्मेर न्वारन गर्ने बेलामा समेत आउनु भएन?
आउनु भएन। मैले उहाँको आर्मी अफिसमा भद्रकालीमा मुद्दा हालेको थिएँ, अनि उहाँले महिनावारी 3000 दिने र बाबुको जन्मदर्ता गरिदिने भनेर कागज भयो। अनि त्यो कागज भएपछि बाबुको 4 महिना बाबु भएपछि उहाँले आएर न्वारन चाहिँ गरिदिनु भयो। सोचेँ न्वारन गरिदिनु भयो।
ए, 4 महिनाको भएपछि चाहिँ न्वारन गर्नुभएको है।
अनि सोचेँ अब त आउनुहुन्छ होला, बाबु देखेपछि माया लाग्यो होला, अब आउनुहुन्छ भने त्यसपछि झन् कन्ट्याक्ट विहीन हुनुभयो।
कन्ट्याक्ट पनि हुनुहुन्छ है।
हजुर,
बाबु फेरि कति क्युट छ होइन, कति राम्रो।
कति राम्रो क्या, कति राम्रो।
अनि अहिले चाहिँ कस्तो छ नि दिदी, जस्तै सहयोग धेरैले गर्नुभएको छ, अहिले त धेरै भाइहरू धेरै आफन्त बनाउनु भएको छ।
अस्ति ठुलो भइसक्यो।
श्रीमानले छोडेर गइसकेपछि पनि तपाईँलाई चेली बाँड्नेहरू कमी हुनुहुन्न है। तपाईँलाई 1.5 महिना 2 महिना अगाडि आउँदाखेरि म यस्तो माया लाग्दो लागेको थियो यो कोठाको अवस्था भन्दा पनि तपाईँको जुन बर्थडेको दिन चाहिँ 1.5 महिना 2 महिना अगाडि आउँदाखेरि म यस्तो माया लाग्दो लागेको थियो यो कोठाको अवस्था भन्दा पनि तपाईँको जुन बर्थडेको दिन चाहिँ उहाँले चाहिँ ढेँडो खाएको, यस्तो फेरि छोरा बिमारी छ, कस्तो माया लाग्दो थियो है।
खाने खाने कुरो केही थिएन। पिठो ल्याएर त्यहाँ राखेको देख्दाखेरि यति धेरै हृदय दुख्यो कि अब त्यो भन्ने शब्दै छैन कि।
अब अहिले चाहिँ तपाईँको जस्तै विदेशबाट के के सामानहरू पठाइदिन खोज्दै हुनुहुन्छ नि जो तपाईँको भिडियो हेरिसकेर?
एकजना दाइले चाहिँ उहाँले चाहिँ नाम भन्नुभएको छैन, बहराइनमा हुनुहुन्छ। उहाँले चाहिँ ब्ल्याङ्केट्स अनि सिरक पठाइदिनु भयो, अनि बाबुलाई कपडा।
हजुर।
अनि अहिले चाहिँ अब कार्गो गरेर 32 इन्चको LCD TV, तिम्रो रुममा टिभी छैन मलाई थाहा छ टिभी, अनि बाबुलाई खानको लागि भनेर पानी तताउने पानी थर्मस, पानी तताउने भाँडा, इमर्जेन्सी लाइट, अनि यस्तो यस्तो सामानहरू कार्गो गरिदिएको छु।
थर्मस। हजुर।
अनि 50,000 पैसा पनि तिमीलाई कार्गो गरिदिएको छु भन्नुभयो दाइले।
ए, जो बहराइनमा हुने दाइ है,
बाफ रे बाफ,
बहराइनमा हुने दाइले उहाँले भिडियो हेरिसकेर उहाँले
त्यो भिडियो हेरिसकेर गर्नुभएको?
महान,
मलाई अहिलेसम्म फेरि त्यो 50,000 बाहेक पनि मन्थली जबदेखि मेरो इन्टरभ्यू आयो त्यहाँदेखिबाट महिनाको 5,000 पठाइदिइराख्नु भएको छ दाइले।
हजुर। उहाँको नाम नभन्नु भन्नुभएको छ है।
उहाँले मलाई कुनै नाम चलाउनको लागि होइन, मेरो उहाँ त मेरो दाइ होइन, मेरो मम्मी बितेर जानु भएन, मेरो मम्मी बुवाभन्दा पनि ठुलो हुनुभयो उहाँ त।
कस्तो महान व्यक्ति हो के।
मलाई डेली उहाँले कल गरेर भान्सालाई कस्तो छ, तिमीलाई कस्तो छ भनेर त्यति टाढा बसेर पनि दाइलाई, उहाँलाई त म केही भन्नै सक्दिनँ, उहाँसँग त मेरो भन्ने कुनै शब्दै छैन।
विशेष गरी बहराइनमा बस्नुहुने दाइ हजुरलाई पनि यति महान काम गर्नुभएको रहेछ।
मेरो त आँखाबाट आँसु नै रसायो कि उहाँ यति महान व्यक्ति हुनुहुँदो
उहाँले चाहिँ यति धेरै सहयोग गरिसकेपछि नि बहिनी मेरो नाम चाहिँ नभनिदिनु, तर म सहयोग गर्छु, मलाई मिडियामा आउनु छैन, मेरो सहयोग चाहिँ सबैलाई देखाउनु छैन भन्नु, त्यो एकदमै महान हो। हुन त अब मिडियामा आउने सहयोग गर्ने यति खराब भन्न खोजेको त होइन, तर उहाँले चाहिँ एउटा हृदयदेखि गर्नुभएछ है।
त्यो
के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ जुन दाई हुनु बनाउनु भएको छ है?
विशेष उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दाइलाई मैले बार बार भन्छु, हजुर त मेरो मम्मी बितेर जानुभयो, मम्मी बितेपछि हजुरको जन्म भएको सायद दाइ हुन त हजुर एकदम म्याच्योर भइसक्नु भएको छ होइन, 40 45 45 50 वर्ष भइसक्नु भयो, तर मेरो मम्मी बितेपछि हजुर जन्मिनु भएको हो दाइ भनेर भन्दाखेरि त्यस्तो नभन्, म मान्छे हो भगवान् होइन भन्नुहुन्छ।
के गर्नुहुन्छ? सानो नर्मल जब गर्नुहुन्छ कि
हजुर, नर्मल जब गर्नुहुन्छ उहाँ पनि।
जबै गर्नुहुन्छ है?
हजुर
त्यो बाहेक चाहिँ तपाईँलाई विदेशबाट चाहिँ के कति रकमहरू सङ्कलन भइसकेको छ दिदी अहिलेसम्म?
विदेशको ठाउँमा
हजुर, मैले सबै उहाँ पठाउने जहाँ जहाँबाट जसले पठाउनु भएको छ सबै पेपरमा लेखेर राखेको छु।
लेख्नु भएको छ है।
हजुर
अब के गर्ने सोच छ तपाईँले? व्यापार व्यवसाय पो गर्ने कि है? अब सबै चिज त गर्न सक्नुहुन्न है, कतिपय कुरो
एउटा चिज गर्नु पर्यो कि, एउटा के
हजुर, अहिले त अब हजुरलाई थाहा छ त मेरो अपरेसनबाट बाबु भएको होइन, मेरो अहिलेसम्म अब राम्रो गरी ऊ भइसकेको छैन, भर्खर 10-11 महिना भयो, ढाड दुख्छ मेरो, अनि खुट्टा हजुरले देखिहाल्नुभयो, एउटा खुट्टाको मेरो सपोर्ट छैन, एउटा हातको सपोर्ट छैन।
के गर्ने सोच छ दिदी? हजुर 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 हजुर
अनि आजसम्म जति पैसा उठेको छ 50% चाहिँ मैले अब हजुरलाई थाहा थिँदै थियो, अपरेसन गरेर बच्चा निकालेको त्यसको ऋण थियो, कोठा भाडा तिरेको थिएन मैले, हजुरले थाहा छँदैछ त्यो तिरेँ।
हजुर हजुर
अनि मसँग त्यति पौल पैसा चाहिँ छैन होइन, जति मैले गर्न पसल ससल गर्नको लागि।
हजुर
फेरि पनि अब सहयोग जुटिरहेको छ, जुट्दै हजुरहरूले फेरि पनि गरिराख्नु भएको छ मलाई होइन, फेरि पनि गर्नुहोला भनेर हजुरहरूसँग आग्रह गर्न चाहन्छु।
हजुर
अनि पैसा जुटेर अनि बाबु पनि अलिकति केही आफ्नो उसमा गर्नु थालेपछि सानो हजुर सक्ने
मन्टेश्वरी जान सक्ने भएपछि
हजुर
भएपछि अनि एउटा सानो पसल गरेर बस्ने सोच। अब म हिँडिराख्न चाहिँ सक्दिनँ, म हिँडेर केही गर्न सक्दिनँ, मलाई सिङ्गल हिँड्न सक्छु म।
हजुर। तपाईँलाई यस्तो नेपाल सरकारबाट पाउने त्यस्तो अपाङ्ग भत्ताहरू, त्यस्तो भत्ताहरू चाहिँ छ कि छैन?
छैन छैन, सिर्फ कार्ड चाहिँ बनाएको छु, तर मैले भत्ता चाहिँ पाएको छुइनँ आजसम्म। कार्ड चाहिँ बनाएको छु मैले।
त्यो कतै एप्लाई गर्दा पो पाइन्छ कि महिनाको कति हजार आए पनि त्यो पनि फाइदाको कुरा हो नि त।
त्यो पनि बुझिरहेको छु,
कसैले चाहिँ अब त्यो तपाईँसँग सम्पर्क गरेर कताबाट गर्ने हो त्यो पनि बुझ्नुपर्ने बेला भयो है त।
हजुर अब बुझ्न त मैले मेरो त त्यस्तो छैन, कामना दिदीले मलाई बुझिदिन्छु म तिम्रो लागि गरिदिन्छु भन्नुभएको छ।
त्यो पनि बुझ्न लाउने भनेको छु मैले।
कामना दिदी, निलमणि दाई, स्कट नेपालको निलमणि दाईलाई पनि मेरो हृदयदेखि नै धन्यवाद, जसले मलाई मेरो दुःख देखेर मेरो घरमै आएर बिचरा दाई शारीरिक अपाङ्ग, मभन्दा शारीरिक अपाङ्ग हुनुहुन्छ मेरो निलमणि दाई होइन,
हजुर अझ धेरै हुनुहुन्छ उहाँको।
पैसाहरू सहयोग गर्नलाई
उहाँले घरमै आएर आफूले पनि सहयोग गर्नुभयो होइन मेरो बाबुको लागि।
हजुर।
अनि अब बार बार कल गरेर सोधिरहनुहुन्छ दुःख सुखको कुराहरू। मेरो निलमणि दाईलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु दाईलाई।
अब तपाईँले जस्तै जुन कहाँ कहाँबाट कति रकम आयो त्यो पनि म देखाउनै पर्छ, किनकि कति विदेशमा बस्नुहुनेले चाहिँ त्यो पठाएको रकम सही ठाउँमा गयो कि गएन त्यो पनि हुन्छ। दिदीले चाहिँ मजाले मिलाएर राख्नुभएको रहेछ। आज म भेट्न आएँ, 2 महिना पछाडि आएँ, यो बेलुकाको छ, दिउँसोभर व्यस्तता भइयो, दिदीको यो अपडेट दिनु भनेर हामीले बेलुका आइएको छ।
यति राम्रो ह्यान्ड राइटिङ है,
कसले कति कहाँबाट रकम पठाएको छ त्यो भनिदिनु पऱ्यो है त तपाईँले नै।
हजुर
दिदीले त पहिले पढ्नु पनि भएको है, कतिसम्म पढ्नुभयो?
मैले 12सम्म पढेको छु।
12सम्म। अनि त्यस पछाडि चाहिँ विवाह भएको?
हजुर त्यसपछि विवाह भयो अनि क्याम्पस भर्ना त भइयो, तर मेरो खुट्टा पछि पनि बाइक एक्सिडेन्ट पऱ्यो। अनि त्यसपछि मैले फर्म मात्रै भरेँ, इक्जामहरू दिन सकिनँ।
ए, तपाईँ पढ्नको लागि काठमाडौँ आउनुभएको थियो दिदी पहिले चाहिँ?
हजुर पढ्नकै लागि यस्तैबाट सहयोगबाटै म अमेरिकाबाट एकजना पिटर होज प्रिन्डल भन्नेले वाटर भ्यालीबाट मलाई मन्थली 2500 उपलब्ध गराउनु भएको थियो पढ्नको लागि भनेर।
हजुर हजुर।
जब मेरो पढाइ छुट्यो अनि त्यो पैसा पनि छुट्यो, पढ्नकै लागि आएको आउनु त म।
ए, पढ्नको लागि है।
हजुर
जस्तै कसरी भेट भयो भने तपाईँको जुन छोडेर जानुभएको हस्बेन्ड हुनुहुन्छ नि, छोडेर जानुभएको त के भन्नु सम्पर्कविहीन होला होइन, उहाँसँग चाहिँ भेट चाहिँ कसरी कहाँबाट भयो?
म यहाँ पढ्न बस्ने सिलसिलामा ज्ञानेश्वरमा बस्दाखेरि नै भेट भएको।
भेट भएको है।
हजुर
विवाह भइसक्यो, उहाँको परिवारलाई चाहिँ थाहा छ कि थाहा छैन मेरो बिउ बुहारी हो, छोरा हो ऊ भन्ने?
हजुर एकदम थाहा छ, सबैलाई थाहा छ। मैले मेरो ससुरा खस्नुभयो, देवर खस्नुभयो, उहाँहरूको जुठोसम्म बारेको छु, सबै थाहा छ उहाँहरूले। तर उहाँहरूले मलाई अब अपाङ्ग भएकै कारणले इग्नोर गर्नुभयो होइन।
हजुर
अहिले पनि सायद जहाँसम्म लाग्छ मलाई लाइभ भिडियो उहाँले हेर्नु भएको छ होइन। म त एउटा अपाङ्ग भएँ, मलाई पनि रहर थिएन कि अपाङ्ग हुनलाई होइन, कसैको नजर अगाडि मलाई पनि शिर झुकाएर हिँड्न मन थिएन।
हजुर हजुर
शारीरिक अपाङ्ग हुन सायद कसैलाई नि मन हुँदैन।
हजुर। ठिकै छ दिदी, अब त सबैले तपाईँलाई सपोर्ट गर्नुहुन्छ है, अब रुनु हुँदैन, किनभने अब सधैँ रोएर पनि भएन नि हो किन दिदी भन्नुहोस् त?
सबैलाई सपोर्ट गरेर रुनु चाहिँ हुँदैन क्या, रुनु कसले हामीले रोयो सधैँभरि रोएर पनि हुँदैन, तपाईँ रुनु भने हामीले त्यो अर्को गर्नु सक्दैन।
के भन्न चाहनुहुन्छ श्रीमानलाई जुन चाहिँ छोडेर जानुभयो उहाँलाई चाहिँ?
उहाँलाई भन्ने मेरो मसँग कुनै शब्दै छैन। अब यत्रो देश विदेशमा हुने दाइ दिदीहरूको मन पक्लेर होइन मलाई कति दुःखले कमाएको ऊ पनि सहयोग गर्नुभएको छ, तर उहाँले एक कल फोनसम्म गर्नु भएन।
हजुर
मैले तपाईँले कमाएको मलाई सम्पत्ति चाहिँदैन, मैले यसै पनि बाटोमा आएर मागेर खानु छ अरे। मलाई सिर्फ बाबुको लागि, भोलि बाबु बढ्ने हुन्छ, बुझ्ने हुन्छ, उसले मेरो बाबा खै भन्ला होइन, अनि मेरो बाबुको नाम खोज्ला।
हजुर हजुर।
मलाई सिर्फ एउटा जन्मदर्ता ल्याएर ढोकाबाट भ्याल्दै जानुहोस् भन्दा त उहाँले
ए, भनेपछि त्यो बाबुको जन्मदर्ता बनाएको छैन है?
बनाएको छैन।
त्यसको लागि केही पहलहरू थालिनु भएको छ कि छैन?
अब मैले आर्मी अफिसमा त उहाँको अफिसमा त गरेको होइन, अनि 2 महिनाभित्र बाबुको जन्मदर्ता ल्याएर दिने भनेर काज गरेको, तर उहाँको पेन्सन पाकेर उहाँले झुट बोल्नु भएको रहेछ।
हजुर।
मलाई म पुस माघमा पेन्सन पाक्छ भन्नुभएको थियो, साउनको 15 गते नै पेन्सन पाकेर गइसक्नु भएको छ।
भागिसक्नु पऱ्यो, त्यहाँबाटै भागिसक्नु पऱ्यो।
अहिले त्यहाँ हुनुहुन्न है?
हुनुहुन्न रहेछ, थाहा छैन।
कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छैन। भनेपछि बाबुको जन्मदर्ताले पनि तपाईँलाई त अझ समस्या छ है?
हजुर एकदम सबैभन्दा ठुलो समस्या झन् अहिले, अब पहिला जति खाना लाउन जति दुःख भए पनि अहिले त्यो झन् अब बाबुको जन्मदर्ताले झन् टेन्सन भइरहेको छ।
हजुर। 11 महिना पुगिसक्नुभयो, अब त मन्टेश्वरी हाल्ने बेला पनि भइसकेको छ है।
हजुर हजुर
अब म त विशेष यही भन्छु दिदी, 2 महिना अगाडि पनि तपाईँको कोठामा आउँदा बिजोगै हुनुहुन्थ्यो, रुने नै भएको थियो। अब सबैले सपोर्ट गर्नुभएको छ। अब मन नदुखाउनु होला, किनकि हामी भाइ हौँ तपाईँको है, धेरै हुनुहुन्छ माइती चेली अब भनेर बोलाउने होइन। त्यो कारणले अब अपाङ्ग भयो भनेर कमजोरी त हुनु भएन, यो पनि सबै चिज गर्न सक्नुहुन्छ तपाईँले होइन। त्यति धेरै पढ्नु पनि भएको छ, यति राम्रो लेख्नु पनि भएको छ। मलाई त दिदीको अक्षर म देखाउन चाहन्छु है, सबै त्यो पनि इङ्ग्लिसमा टक्रक्क नामसाम लेखेर चाहिँ यसले यति रकम चाहिँ विदेशबाट पठाएको छ है भनेर सहयोगीको जो चाहिँ यहाँहरूले पठाएको रकम रुकु भुजेल उहाँको सानो छोरा जो चाहिँ 11 महिनाको छोरा, उहाँलाई सपोर्ट गरेर विशेष गरी विदेशमा बस्नुहुने नेपाली, स्वदेशमा रहनुहुने नेपाली, दुःख गरेर यहाँहरूले कमाएको रकम चाहिँ उहाँसम्म आएको छ। कुनले कसले कति रकम पठाउनु भयो भन्ने कुरा अब दिदीले नै भन्नुहुन्छ है। ल दिदी भन्नुहोस् त।
दुधराज लामा काभ्रेबाट 5000 गर्नुभएको छ। दाईहरूले चाहिँ यहीँ आएर भेटेर गर्नुभयो मलाई। अनि सुरेश कुमार गिरी जिमीले सङ्खुवासभाबाट हाल मलेसियाबाट 10,000 गर्नुभएको छ।
हजुर हजुर
प्रेमबहादुर कटुवाल तेह्रथुम हाल मलेसिया 2472 रुपियाँ गर्नुभएको छ।
हजुर
तुलसा थापाले झापा हाल चाहिँ अनि दुबईमा हुनुहुन्छ 5000 गर्नुभएको छ। सोमराज रौतहट भन्नुभएको छ होइन उहाँले घर चाहिँ, अनि अहिले हाल चाहिँ दुबईमा हुनुहुन्छ, उहाँले 3000 गर्नुभएको छ।
हजुर हजुर
सानुकाजी महर्जन र राजु लामा दाईहरू चाहिँ दुईजना यहीँ आएर बाबु हामीलाई लाइभ भेटेरै गर्नुभएको 6600 काठमाडौँबाटै हो।
हजुर हजुर
अनि रामबहादुर भुजेल मलेसियाबाट 2815 गर्नुभएको छ।
हजुर
अनि केसाङ लामाले कोरियाबाट हो, अहिले अत्तरखेलमा हुनुहुँदो रहेछ, अनि उहाँको फ्यामिलीले आएर मलाई भेटेर गर्नुभएको थियो।
हजुर हजुर।
अनि विक्रम बुढाथोकी दाई चाहिँ रामेछाप 5000 हो,
कोरियाबाट कति गर्नुभएको? 5000।
5000
हजुर
5000 हजुर।
5000।
अनि विक्रम बुढाथोकी रामेछाप घर चाहिँ होइन, साखु भनेको सनखु भन्नुभएको छ।
हजुर
ए ए ए
अनि उहाँको दिदीले चाहिँ मिठा कुमारी खत्रीले चाहिँ अनि आएर गरिदिनु भयो, दिनुभयो 15,000 साउदी, हाल साउदी हुनुहुन्छ दाई होइन।
ए हजुर हजुर
अनि राजेन्द्र माझी हुनुहुन्छ मलेसिया तेह्रथुम घर चाहिँ 2781 उहाँले आइएमई गर्नुभएको।
हजुर हजुर
अनिसा कार्की बहिनी चाहिँ क्याम्पस पढ्ने हुनुहुँदो रहेछ र पनि मेरो त्यो दुःख देखेर बाबुको लागि भयो नि भनेर उहाँले चाहिँ स्टुडेन्ट, आफै स्टुडेन्ट भएर पनि यहाँ बस्नु हुँदो रहेछ पढ्न, उहाँले
ल ल ल
हजुर।
500 रुपियाँ आइएमई गरिदिनु भएको थियो मलाई।
ए एकदमै धेरै धेरै धन्यवाद उहाँलाई पनि है।
हजुर हजुर। अनि उपेन्द्र थापाले चाहिँ अहिले कतारमा हुनुहुन्छ 2659 रुपियाँ।
हजुर मनबहादुर।
अनि उहाँले चाहिँ मलाई नाम नलिनु भन्नुहोस्, उहीँ दाइ हो मलाई, बहराइनमा हुनुहुन्छ।
ए हजुर
दाइलाई त मैले भन्ने केही शब्दै छैन भने जस्तो, उहाँले त यति धेरै गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि जगत प्रसाद विशीले 1610 रुपियाँ गर्नुभएको छ, उहाँ चाहिँ नेपालबाटै हो।
हजुर
अनि सङ्घर्ष राई मेरो ओखलढुङ्गाको, मेरो माइती नै भन्नु पऱ्यो, ओखलढुङ्गाकै हो, हाल युकेमा हुनुहुन्छ, युके आर्मी हो उहाँ होइन।
हजुर हजुर
दाइले चाहिँ 33,000 रुपियाँ उहाँको बहिनीको थ्रुबाट, बहिनी हजुर
33,000 33,000 भन्नु।
हजुर हजुर
सङ्घर्ष राई दाइले 33,000 रुपियाँ युकेबाट गर्नुभएको छ।
हजुर हजुर
अनि तुलबहादुर गुरुङ स्याङ्जा अफगानिस्तान, अहिले हाल चाहिँ अफगानिस्तानमा हुनुहुन्छ, उहाँले 6,000 रुपियाँ गर्नुभएको छ।
यहाँ हेर न,
हजुर
अनि राजु सुनार अर्घाखाँची मलेसियाबाट 5,187।
हजुर।
अनि झ्यापाङ शेर्पा भनेको छ, उहाँ चाहिँ विनोद मगर चाहिँ मेरो क्लासमेट साथी हो होइन, उहाँ चाहिँ नर्वेमा हुनुहुन्थ्यो होइन।
ए हजुर हजुर
अनि उहाँ नर्वेमा भएकोले गर्दाखेरि झ्यापाङ शेर्पालाई चाहिँ उसको थ्रुबाट चाहिँ 20,000 गर्नुभएको छ।
हजुर हजुर।
अनि मेरो साथी हो उहाँ विनोद मगर चाहिँ मेरो साथी हो, हामी क्लासमेट सँगै पढेको हामी।
ए त्यो भिडियो हेर्नु भएछ?
भिडियो हेरेर गर्नुभएको रहेछ।
हेर्नुभएछ।
अनि अहिले चाहिँ नेपाली आउनु भएको छ, अनि तर त्यो पैसा चाहिँ उहाँ विदेश हुँदै पठाउनु भयो मलाई।
ए ए हजुर हजुर
अनि चतुर सिंह तामाङ हुनुहुन्छ, युनाइटेड युएसएमा हुनुहुन्छ उहाँ।
हजुर।
उहाँ चाहिँ दाइ चाहिँ यो के झाप उस हुनुहुँदो रहेछ, के अरे यो शरणार्थी हो, हजुर हजुर हुनु, उहाँले 11,000 रुपियाँ गर्नुभएको छ।
शरणार्थी हो? ए रिफ्युजीबाट। हजुर हजुर
अनि किरण प्रसाद सन्जेलले मलेसिया हुनुहुन्छ हाल चाहिँ, अनि 7,977 रुपियाँ गर्नुभएको छ।
हजुर हजुर
अनि मनजङ राई भनेको चाहिँ अहिले साउदीमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ खोटाङको हुनुहुन्छ दाइ चाहिँ, 12,236 रुपियाँ गर्नुभएको छ।
हजुर
खड्ग गुरुङले चाहिँ युएसएबाट 6,777, भूमिका भुजेलले 8,000।
हजुर
अनि भूमिका भुजेल दिदी चाहिँ दुबईबाट हुनुहुँदो रहेछ, अनि उहाँ दिदीले 8,000 पठाइदिनु भएको छ।
हजुर
उहाँको घर चाहिँ झापा भन्नुभएको थियो मलाई।
हजुर हजुर।
अनि अम्बरबहादुर विश्व अस्ट्रेलिया, उहाँ पनि यो झापाबाटै हुने शरणार्थी नै हुनुहुन्छ हजुर, उहाँले भन्नुभएको थियो मलाई।
सबै थाहा छ क्या हजुरलाई? ए
अनि उहाँ दाइ चाहिँ अम्बरबहादुर विश्व दाइ चाहिँ आफै पनि एकदम बिरामी हुनुहुँदो रहेछ र पनि मेरो भिडियो हेरेर मलाई माया गरेर होइन यति धेरै पैसा पठाइदिनु, 10,414 रुपियाँ पैसा पठाइदिनु भयो दाइले, दाइ भाउजूलाई नै मिलेर।
हजुर
अनि फुल तामाङ बहिनी अहिले युएसएमा हुनुहुँदो रहेछ, उहाँ पनि बिरामी हुनुहुन्छ, उहाँको एउटा हातको प्रब्लम रहेछ, एउटा हात राम्रो गरी हुनुहुँदो रहेछ, र पनि उहाँले मलाई यति धेरै पैसा पठाइदिनु, 11,082 रुपियाँ पैसा पठाइदिनु भएको छ।
हजुर
अनि सन्तोष विक सर चाहिँ मकाउमा हुनुहुन्छ हाल, उहाँ नै हो मैले भनेको कि हजुरसँग फेरि भेटेर पनि मेरो लागि फेरि पनि गर्छु भन्नुभएको छ, फेरि पनि सहयोग गर्छु तर उहाँको हजुरको थ्रुबाट अलि धेरै नै थ्रुबाट उहाँसँग कन्ट्याक्ट गरेर भनेर भन्नुभएको छ।
हजुर। ए उहाँले चाहिँ फेरि पनि सहयोग गर्छु भन्नुभएको छ? ए भाग्य नेउपानेलाई नै भेटेर अरे? ए एकदमै एकदमै हजुर हजुर हुन्छ एकदम।
अनि उहाँले 10,000 गर्नुभएको छ।
हजुर
अनि वीरबहादुर दाईले 5,000 गर्नुभएको छ।
हजुर।
ए
त्यति।
यति नै है।
है।
टोटल कति जति गर्नुभयो होला
टोटल कति सबै?
टोटल 1 लाख कति भएको छ।
यहाँले तपाईँले भन्नुभयो? विशेष विशेष धन्यवाद। मैले 2 महिना अगाडि यही रुममा आएर चाहिँ यो भिडियो सार्वजनिक गरेको थिएँ। एकजना सानो बाबु दिदीको अवस्था एकदमै नाजुक छ। त्यो सुन्ने बित्तिकै मलाई यो भिडियो चाहिँ जब मलाई कामना पर्छ दिदीले भन्नुभयो एउटा यस्तो बिजोग छ है भाग्य भाइ, एकचोटि गएर चाहिँ त्यो लाइभ गरिदिउँ मेरो फेसबुकबाट उहाँको जुन कुरा चाहिँ मैले देखाएको थिएँ। त्यस पछाडि विशेष गरी विदेशमा बस्नुहुने नेपाली यहाँहरूले गरेको सहयोग साँच्चै नै एउटा उदाहरणीय सहयोग छ। दिदीलाई गर्नुभएको सपोर्ट तपाईँहरूलाई कुनै न कुनै दिन एकदमै फलिफाप हुन्छ जस्तो लाग्छ। उदाहरणीय काम जीवनमा केही गरेँ भन्दा यो पनि हो है, किनभने उहाँ आँसुमा डुब्नु भएको थियो। श्रीमानले छोडिसकेपछि काठमाडौँको महँगी ठाउँमा कति महिनाको त कोठा भाडा तिर्नु भएको थिएन र ग्यासमा घरमा बाल्ने समेत उहाँको केही अवस्थै थिएन, चुलो बाल्ने समेत अवस्था थिएन। तर यहाँहरूले सहयोग गरेर, यहाँहरूले सपोर्ट गरेर एकदमै ठुलो राहत गरिदिनु भएको छ। विशेष विशेष धन्यवाद दिन्छु। भाग्य न्यौपानेले यहाँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ, यो गुण कहिले पनि भुल्न सक्दैन होला। के भन्न चाहनुहुन्छ दिदी तपाईँले? त्यो अब
नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगी मनहरूलाई चाहिँ मेरो मन आफ्नो मन एकदमै धेरै धेरै धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। र विशेष गरेर तातो खबर हेर्नुहुने सम्पूर्णलाई एकमुष्ट धन्यवाद र तातो खबरको मेरो प्यारो भाइलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ बर्थडेको दिन आएको छौँ दिदीकोमा। यहाँ आउँदाखेरि चाहिँ दिदीकोमा आधी किलो पिठो देखेर यति धेरै आँखा रसाएको थियो होइन, त्यो अहिले चाहिँ अलिक खुसी छौँ।
हजुर हजुर
र भागे भाइले पनि 5000 रुपियाँ सहयोग गरेर जानुभएको थियो होइन, मनको धनी एकदमै होइन।
हजुर हजुर
भाइको त शब्द पनि मसँग छैन, के अरे भागे भाइको बढी कुरा गरेर यस्तो हुन्छ, तर एउटा नामले भन्दा पनि म कामले विशेष गरेर भागे भाइलाई चिन्न चाहन्छु होइन।
हजुर
त्यस्तो कामै उहाँको त्यस्तो छ होइन, त्यो उहाँको कामले नै सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समाजसेवीहरूले चाहिँ उहाँलाई धेरै राम्रो तरिकाले चिन्नु पनि हुन्छ। र अमूल्यवान समय दिएर दिदीको लागि उहाँ एकदम अशक्त पनि हुन्छ, खुट्टा राम्रो चल्दैन होइन, 8 महिनाको बच्चा छ, यति धेरै समय निकालेर समय खर्चाएर आफ्नो घर परिवारलाई पठाउने खर्चबाट कटाएर पनि उहाँलाई सहयोग गर्नुहुने सम्पूर्णलाई एकमुष्ट मेरो तर्फबाट सलाम टक्राउन चाहन्छु।
हजुर हजुर हजुर
म पनि एउटा समाजसेवी त नभनौँ, एउटा बिसिएम नेपालको काठमाडौँको संयोजक, नारीको लागि नारीको संस्थापक र साँगे धरती आमा कोषको पनि म काठमाडौँको संयोजक हो र विभिन्न सङ्घ संस्थामा अलिकति आबद्ध भएकोले यस्तै दिदीहरूको भिडियोलाई अभियानलाई यो पनि एउटा अभियानै हो।
हजुर ए
पहिलो फर्स्टचोटि उहाँको अभियान चाहिँ स्कट नेपालका हाम्रा नीलमणि भण्डारीज्यूले उहाँको अभियान फर्स्ट भयो भने उहाँले गर्नुभएको थियो होइन।
नीलमणि भण्डारी। हजुर हजुर
र स्कट नेपालका प्रबन्धकजी टिका अधिकारीज्यू युगमा रहनुहुने सरलाई र सञ्चालक निर्मल भण्डारीज्यूलाई पनि मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। उहाँहरूले एकदमै धेरै उहाँहरूले पनि यहाँ अभियान गरेर उहाँहरूबाट पनि उहाँलाई 1-1.5 लाख समथिङ 2 लाख सहयोग आइसकेको छ, उहाँले लिइसक्नु भएको छ।
हजुर
र तातो खबर र स्कट नेपालबाट चाहिँ उहाँलाई एकदमै ठुलो सहयोग भन्नु पऱ्यो,
जुटेको छ है।
हजुर।
जुटेको छ होइन।
हजुर
अब के भन्न चाहन्छु भने जहाँ जहाँबाट यो तातो खबर हेरेर साथ दिनुहुने सम्पूर्णलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् र उहाँलाई तपाईँहरूको आफ्नो खाने खर्चबाट 2 पैसा कटौती उठाएर उहाँलाई 2 पैसा सहयोग गरौँ, यो बच्चाको लागि पढाइ खर्च गरौँ। हामीले तपाईँ हामीले नै हो देशको लागि गर्ने भनेको, अरू कसैले होइन।
हजुर
उहाँ जस्तो एउटा अपाङ्ग भएको महिलालाई बिजोग पाएर जानुहुने दाजुलाई पनि नमस्कार टक्राउन चाहन्छु होइन।
हजुर
उहाँले बिहा गरेर 7 वर्ष एउटा श्रीमती बनाएर माया दिएर जीवन सङ्गिनी छानेर बिहा गर्नुभयो, तर लास्टमा एउटा बच्चा भएपछि उहाँले अलपत्र पारेर हिँड्नुभयो।
हजुर
जहाँ हुनुहुन्छ यता त खबर हिँडेर बस्नु भएको छ नि, तपाईँलाई मेरो तर्फबाट सलाम छ र तपाईँको खोजीमा सारा नेपाली लाग्नेछन्। यसरी अलपत्र पार्न पाउँदैन एउटा चेलीबेटी नारीलाई, उहाँको आँसु लाग्छ होइन।
हजुर हजुर हजुर
र उहाँलाई अलिकति अप्ठ्यारो पऱ्यो भने हामीले चाहिँ दुवाकोटतिरै बस्नुहोस्, अलिकति तपाईँलाई रेन्ट सस्तो पर्छ, त्यहाँ अलिकति मन्टेसरीमा बच्चाको पनि हामी कतैबाट त्यहाँ अलिकति फिस पनि मिना गर्न सक्छौँ कि भनेर मैले वडा हाम्रो गाउँको हाम्रो सोम प्रधानजी वडा सदस्य उहाँलाई पनि कुरा गरेको थिएँ।
हजुर
ठिकै सक्यो भने हामी सहयोग गर्छौँ पनि भन्नुभएको छ र उहाँलाई भयो मिल्यो भने 1-2 महिनामा हामी उतै पनि लान सक्छौँ, वहीँनिर एउटा रुम खोजेर सबैजनाको सहयोगले उहाँलाई चाहिँ 1 वर्षसम्म उहाँ काम गर्न सक्नुहुन्न।
हजुर
त्यस पछाडि त्यो उठेको सहयोगबाट चाहिँ एउटा सानो हाम्रो जस्तो भाइको पनि मेरो पनि मन के छ भने एउटा सानो यसो चिया सिया पसल ससल यताउति किराना पसल सानो एउटा पसल खोलिदिउँ भने सधैँभरि अभियानले गरेर उहाँ बाँच्ने होइन, उहाँले आफूले गर्न सक्छु पनि भन्नुभएको छ।
हजुर
अब यस्तो अशक्त भए पनि गर्न सक्छु भन्नुभएको छ होइन।
हजुर
सबैजनाले पैसा जुटाएर चाहिँ एउटा सानो पसल खोलिदिने हाम्रो चाहना छ।
हजुर
अभियानले पनि उहाँलाई सधैँभरि पुग्दैन होइन, सबैले दिएर पनि पुग्दैन, उहाँले त्यतिसम्म हिम्मत गर्नुभएको छ।
हजुर
तपाईँ हाम्रो सहयोगले उहाँलाई चाहिँ हिम्मत पुरा हुन्छ, केही न केही हुन्छ, त्यति भन्न चाहन्छु सम्पूर्ण।
केही न केही होस् है, त्यही के भन्न चाहनुहुन्छ दिदी? हजुर
हजुरहरू मलाई जहाँबाट जुन ठाउँबाट जति जति जसरी सहयोग गर्नुभएको छ नि उहाँहरूलाई त मेरो हृदयदेखि धन्यवाद अनि नमस्ते पनि भन्न चाहन्छु।
हजुर हजुर
मेरो अब हजुरहरूले आजसम्म त मलाई सहयोग गर्नुभयो, मलाई कति दुःख थियो हजुरहरूलाई थाहा छ, पहिले लाइभ हेरेरै थाहा पाइसक्नुभयो होइन।
हजुर हजुर
अनि आज भन्यो भोलि भन्यो मेरो बाबु ठुलो हुँदैछ, म त अब मलाई नै अब हजुरलाई त देख्नु भएको छैन, हजुरले देख्नेहरूलाई पनि थाहा छ मेरो एउटा खुट्टा र एउटा हातले राम्रो गरी सपोर्ट गर्दैन मलाई होइन।
हजुर
अब मेरो लागि भन्दा पनि मेरो बाबुको लागि सहयोग गरिदिनु होला, आजसम्म पनि गइराख्नु भएको छ होइन।
हजुर
आज भन्यो भोलि भन्यो मेरो बाबु ठुलो हुँदैछ, म जसरी बाटोमा आएर मागेर खाने भयो नि मेरो बाबुलाई म त्यस्तो बनाउन चाहदिनँ। म चाहे बाटोमै बसेर बटुको थापेर मागेर किन खानु नपरोस् होइन।
हजुर
मेरो बाबुको लागि, मेरो बाबुको भविष्यको लागि भयो नि हजुरहरूको साथ र सहयोगको मलाई जरुरत छ होइन।
हजुर हजुर
हजुरहरूले जहाँबाट जति सक्नुहुन्छ मलाई थोरै भनी गरिदिनुहोस्, मेरो बाबुको लागि भन्न चाहन्छु।
हजुर
मेरो बाबु अब जति बुझ्दै जान्छ मलाई त्यति नै कठिन हुन्छ मेरो बाबुको लागि होइन।
हजुर हजुर हजुर
हजुरहरू त्यसै बुझ्ने हुनुहुन्छ, हजुरहरूको नि बालबच्चा होला होइन, कस्तो कुन स्थिति हुन्छ भनेर हजुरलाई थाहा छ। अब
स्कट नेपालबाट
त्यही भन्न चाहनुहुन्छ है?
हजुर
हाम्रो हेम थापा अमेरिका युएसएमा रहनुहुने हेम दाजुले पहिलो सहयोग 10,000 गर्नुभयो, त्यस पछाडि फेरि 20,000 गर्नुभयो होइन, 20,000 रुपियाँ
हजुर फेरि 10,000 गरेर 20,000। हजुर
ए 20,000।
गर्नुभयो।
हजुर
र पसल गर्नुहुन्छ नि पछिल्ला दिनमा त्यसरी नपुगेको सहयोगहरू अलिकति अपुग भयो भने
हजुर हजुर
हजुर सहयोग
अझै पनि उहाँले
हजुर
गर्नुहुन्छ।
सहयोग गर्ने एकदम मनको धनी हुनुहुन्छ होइन।
हजुर दाइले
हेम दाई र भाउजू होइन,
हजुर
हजुर
दुईजनाले अझै उहाँलाई पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँ त अब एउटा नेपाली, हामी नेपालीहरूलाई चाहिँ गरिब दुखीहरूको मलम लगाउने एउटा समाजसेवीको एउटा नेपाली नै भन्नु
हजुर हजुर
खम्बा नै हुनुहुन्छ है।
खम्बा नै हुनुहुन्छ।
हजुर
लगभग उहाँले न्युजमा हामीले देखेअनुसार 2 करोड चाहिँ समाजसेवीमा पैसा खर्चाउन दिइसक्नु भएको छ होइन।
जति समाजसेवी गरिसक्नुभयो है। हजुर
त्यसमा रुकु दिदीलाई पनि मलम लगाउने काम गर्नुभएको छ। अझै पनि उहाँले हिम्मत हार्नु भएको छ, अझै पनि दिन्छु भन्नुभएको छ उहाँलाई होइन, बच्चाको लागि पनि दिन्छु भन्नुभएको छ।
हजुर
अघि योभन्दा अगाडि तपाईँ हामी दुईजनाले गफ गरेर पनि आएका थियौँ दाइसँग होइन।
हजुर
दाइलाई आत्माबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हेम दाजुलाई
हेलो
हजुर।
होइन।
हजुर
हजुरको सम्पूर्ण नेपालीहरूलाई मलम लगाउनु भएको छ हेम दाइले, दाइ भाउजूले। दाइको लागि विशेष मेरो तर्फबाट नमस्कार।
धन्यवाद है।
नमस्कार।
ए हुन्छ, तातो खबर हेर्नु नि दर्शकहरूको लागि आज यही अपडेट थियो जो रुकु भुजेल दिदीको एउटा दुःखद अवस्था चाहिँ 2 महिना अगाडि प्रस्तुत गरेको थियौँ। आज उहाँहरूको यो अपडेट प्रस्तुत गरेको थियौँ। भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै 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 धन्यवाद। आगामी दिनहरूमा पनि उहाँहरू जस्तो अप्ठ्यारोमा परेकोलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। आजको लागि म यतिकै बिदा हुन्छु। Thank you so much. यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।